चाइनामा नेपालीहरूलाई देखाउनु पर्ने कुरा त धेरै नै छ, तर म युनिभर्सिटीकै भिडियोहरू, क्लासेसकै भिडियोहरू किन धेरै बनाउँछु त? किन बनाउँछु भने होइन, एक त चाइनामा युनिभर्सिटी लाइफ एकदमै बिजी हुन्छ हेर्नुहोस् होइन, दिउँसो बिहान साँझ क्लासेसहरू टन्नै हुन्छ। र म चाइना आउनुभन्दा अगाडि चाहिँ मैले हेर्न चाहेको कुरा भनेको चाहिँ म धेरै सर्च गर्थेँ इन्टरनेटमा, जस्तै युनिभर्सिटीको क्लासेसहरू, स्टुडेन्ट लाइफ चाहिँ कस्तो हुन्छ भनेर मैले हेर्न खोज्थेँ, तर मैले भेट्दिनँ थिएँ कि। अब चाइनामा तपाईँको 45,000देखि 50,000 नेपालीहरू छ, तर भिडियो चाहिँ एकदमै कम भेट्नुहुन्छ तपाईँहरूले सोसल मिडियामा, मेन गरी युनिभर्सिटी लाइफ। र अहिले गर्मी पनि छ नि त, अनि त्यही भएर यताउता हिँड्न पनि धेरै मन लाग्दैन, अल्छी लाग्छ, दिउँसो गर्मी पनि हुन्छ। र अहिले चाहिँ अब यो सेमेस्टरको चाहिँ लास्ट लास्ट पनि छ, अब एक महिना डेढ महिनापछि यहाँ इक्जाम पनि हुन्छ। र इक्जाम सिद्धिएपछि चाहिँ हाम्रो 2 महिना छुट्टी हुन्छ है। अनि चाहिँ त्यो बेला चाहिँ म तपाईँहरूलाई पुरै चाइना देखाउँछु होइन, गन्जौदेखि लिएर तपाईँको अरू मकाउदेखि लिएर धेरै सहरहरू देखाउँछु। म अहिले चाइनामा छु। चाइनाको यस्तै थप भिडियोहरू, युनिभर्सिटी लाइफको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मलाई फलो गर्न नभुल्नुहोला।